Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आदरणीय दर्शकवृन्द, बीच टकमा यहाँलाई स्वागत छ। आज हामी बीच टकमा विशेषतः उद्योग व्यवसायका विषयमा कुराकानी गर्नेछौँ र समग्रमा राष्ट्रको अर्थनीतिका विषयमा कुरा गर्छौँ र देशलाई अर्थतन्त्रबाट कसरी अर्थतन्त्रलाई समृद्धि बनाउन सकिन्छ र देशका आर्थिक समस्याका विषयमा, आर्थिक समस्यादेखि लगेर समृद्धिका कुरा गर्नेछौँ। आज हामी विशेषतः बीच टकमा नेपाल राष्ट्रिय उद्योग महासङ्घका नेपालका केन्द्रीय उपाध्यक्ष तथा कोशी इन्चार्ज हुनुहुन्छ दिपक ढकाल। उहाँसँग हामी आज नेपालको अर्थतन्त्रका विषयमा, उद्योग व्यवसायका विषयमा र अहिले आएको बजेटका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई बीच टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
पछिल्लो समय अहिले बजेट पनि आइसकेको छ र बजेट समग्रमा आउँदा गर्दाखेरि कतिपयले बजेट उद्योग व्यवसायका हकहितका विषयमा राम्रो पक्षमा आएको छ भन्ने सुनिएको छ। यहाँलाई कस्तो लाग्छ?
केही हदसम्म बजारमा आएको कुराहरू त ठिकै पनि हो, तर उद्योग व्यवसायलाई चाहिँ उठाउनको लागि र उद्योग व्यवसायहरूलाई चाहिँ प्रवर्धन गरेर जुन खस्किँदो अवस्था छ अहिलेको, त्यसलाई उकास्ने गरी चाहिँ आएको देखिँदैन। र उद्योग व्यवसायमा पनि फेरि अलिकति प्रकार फरक छन्। जस्तो अलि ठुला उद्योग व्यवसायहरूको हकमा जसरी ल्याए पनि त्यहाँ पुग्छ त्यो बजेट, तर अरू साना उद्योग व्यवसायहरू जति छन् उनीहरूले चाहिँ धानिराखेका हुन्छ क्या तलको तरलताहरूलाई। उनीहरूको हकमा चाहिँ त्यो बजेटले खासै कहीँ पनि पुगिराखेको अवस्था खास देखिरहेको छैन,
जस्तो बजेटले साना उद्योग व्यवसायहरूलाई सम्बोधन गरेको अवस्था छैन।
देखिँदैन, म चाहिँ देख्दैन।
बजारमा चाहिँ उद्योग धन्दा सबैलाई समेट्ने गरी सबैका उद्योग व्यवसायहरूलाई अलिक कोरोनाले एकदम जर्जर अवस्था बनेको अर्थतन्त्रलाई उकास्ने गरी आएको बजेट भन्ने सुनिन्छ नि।
कोरोना कालदेखि जुन खस्केको अवस्था छ यो त एकदमै विडम्बनामा छन् उद्योगहरू होइन। सानातिना उद्योगहरूको अवस्था नै नाजुक छ। राज्यले त्यो समयमा पनि कतिजनालाई चाहिँ पुनर्कर्जाको रूपमा एउटा लिएर आएको थियो। पुनर्कर्जा चाहिँ कहाँ गएर सीमित भयो भने ठुलो उद्योग व्यवसायमा मात्रै सीमित भयो, तल त पुग्नु पर्यो नि त। जसले चाहिँ आत्मनिर्भर भएर काम गर्नुपर्ने हो उनीहरूको रक्षार्थ भएन, तर जो चाहिँ आत्मनिर्भर छँदैछन् अहिले उनीहरूको चाहिँ रक्षार्थको रूपमा गयो। अहिले पनि सेम त्यही पोजिसनमा आइरहेको छ। यो पोजिसनले त दिनहुँ दिन खस्किँदै गरेका उद्योगहरू चाहिँ अझै त्यो जर्जर हुँदै जान्छन्। जुन उद्योगहरू चाहिँ आत्मनिर्भर छन् उनीहरू भएठाउँमा मात्रै पुगेपछि त्यसलाई कसरी व्यवसायमुखी आयो भन्ने यो म त देख्दिनँ।
जस्तो यहाँ त उद्योग व्यवसाय पनि हुनुहुन्छ। अहिलेका उद्योगहरू जुन अहिले रुग्ण बनेका छन्, धेरै उद्योगहरू कोरोना कालपछि अर्थतन्त्र अलिकति चलायमान बन्न सकेन, यो बजेटले त्यति समेट्न नसक्ने अवस्था छन् साना उद्योगीहरूलाई भन्दै गर्दाखेरि यहाँ त उद्योगी व्यापारी भए हुनाले पनि समग्रमा ठुला उद्योगले मात्रै फाइदा लगेका छन्, साना उद्योगहरू मारमा परिरहेको अवस्था छ। यसलाई उकास्न के गर्नु पर्ला?
सानो उद्योगहरूको त्यहाँ पुग्नु पर्यो, व्यवसायहरू कुन अवस्थामा छन् आजको त्यो चाहिँ निरीक्षण हुनु पर्यो होइन। अहिलेसम्म त्यो निरीक्षण देखिरहेको छैन। हामीले बजेट यहाँ बसेर बनाइन्छौँ, त्यो बजेट बनेको बजेट चाहिँ कहाँनिर पुगिरहेको छ त्यो निरीक्षण छैन। अहिलेको अवस्थामा कहीँ पनि पुगिरहेको छैन। जस्तो मानिलिनु एउटा उद्योग चलिरहेको थिए नेपालमा, जस्तो चाउचाउका उद्योगहरू अलिकति आत्मनिर्भर देखिन्छन्, तीदेखि बाहेक अरू धेरै छन् नि त जुन चाहिँ हामीले रक्षा गर्नुपर्ने उद्योगहरू नै हुन् जो यहीँ उत्पादन भइरहेको छ। हामीले श्रम र उत्पादन जोड्नुपर्छ भनिरहेका छौँ होइन। समाजवाद उन्मुख संविधान पनि लेख्दै गरेको अवस्था पनि छ भने यी सबै चिजलाई जोड्दाखेरि त त्यो श्रम र उत्पादन चाहिँ कहाँ गएर जोडिन्छ, ती ठाउँमा चाहिँ बजेट पुग्नुपर्छ कि पर्दैन त। सपोजको लागि मानिलिनुहोस् अहिलेको विगतको दिनमा कति कोरोना कालमा उद्योगहरू चलिरहेका थिए र ती उद्योगहरू अहिले कहाँ पुगेका छन् होइन। अझ तिनीहरूलाई खस्किने खालको चाहिँ फेरि नीति कार्यक्रम बनिरहेको छ देशमा होइन। यो कारणले गर्दा त्यहाँ त कसरी पुग्यो भन्न सकिन्छ होइन। त्यो पुर्याउनको लागि चाहिँ राज्यले अब के गर्नु पर्यो भने विभेद हटाउनु पर्यो होइन। राजनीति उसमा जोडिएको मान्छेहरू जो जो छन् पहुँच भएका उनीहरूले चाहिँ फेरि यो बजेटबाट लाभ प्राप्त गर्न सक्छन्, तर अरूले चाहिँ यो बजेटबाट केही पनि लाभ प्राप्त गर्न सक्दैन।
यहाँ त एउटा उद्योग व्यवसाय मात्र नभएर समाजसेवी पनि हुनुहुन्छ, समाजमा विभिन्न सहयोग गर्दै अभियन्ताको रूपमा अगाडि बढ्नुभएको छ। यहाँ कोशी इन्चार्ज हुँदै गर्दाखेरि जस्तो सामाजिक क्षेत्रमा यहाँ धेरै काम गर्नुभएको छ। जस्तो विराटनगरमा यहाँले भने जस्तै विगतमा अहिले वृक्षारोपणदेखि लगेर विभिन्न काम गर्दै आउनुभएको छ। अहिले त्यहाँको अवस्था के छ?
यो हामीले पोहोर चैत्र 17 गते त्यहाँनिर चाहिँ त्यो विराटनगरको डिभाइडर यो अब एसियन हाइवेसित जोडिन्छ। हरियोधन नेपालको हरियो वन नेपालको धन भनेर चिनिएको देश हाम्रो, त्यहाँनिर पुरै खडेरी लागेको थियो। त्यो फुटेजहरू पुरानो हेर्नुभयो भने त्यहाँ हामी देख्छौँ पुरै त्यो सुकेर कक्रक्क त्यो बोट बिरुवाहरू मर्ने अवस्थामा पुग्यो। यसो आएर हामी पनि त्यही बाटो हिँड्छौँ, सधैँ त्यहीँ बस्नु छ। त्यो हेर्दा यसलाई कसरी गर्न सकिन्छ भनेर त्यहाँ हेऱ्यौँ, केही पालिका महानगरपालिका वडाहरूसँग पनि सल्लाह गऱ्यौँ, उहाँहरूले यसलाई गर्नुपर्छ भन्नुभयो। गर्ने चाहिँ अगाडि कोही आउनु भएन। अब त्यहाँ लगानी त छ नि त, राज्यको लगानी हो, राज्यले लगानी गरेको छ, बोट बिरुवा चाहिँ रोप्यो, 6 लेनले त्यो काम गरेको थियो। त्यो गरिसकेपछि तर त्यो मर्ने अवस्था भयो। त्यो भएपछि हामीले के गर्यौँ भने बरु ठिक छ, अब व्यक्तिगत दिपक ढकालले गर्यो भनेर जानुभन्दा एउटा हामीले नाम राख्यौँ, दर्शन नेपाल निःशुल्क अभियान भनेर एउटा नाम दियौँ, त्यो दर्ता थिएन पनि, अनि त्यो नाम दिएर सबैजना जोडौँ, यसलाई चाहिँ जनजागरण ल्याउनुपर्छ भनेर सुरु गऱ्यौँ। सुरु गर्दै जाँदाखेरि त्यहाँका बोट बिरुवाहरूलाई पहिले हामीले सिँचाइ गऱ्यौँ, आफ्नै गाडी आफ्नै खर्चमा हामीले पकेट मनीबाटै त्यो चलाएर गऱ्यौँ। दुई चारजना साथीहरू भेला भयौँ, गर्दै अगाडि गयौँ। त्यो गएपछि बोट बिरुवा पनि त्यहाँ नभएको ठाउँ मुख्यमन्त्री कार्यालय छ, मुख्यमन्त्री कार्यालय अगाडि नै बोट बिरुवा छैन, हुर्किरहेको छैन। अनि त्यहाँबाटै सुरु गऱ्यौँ हामीले, ताकि त्यहाँ थाहा होस् कि यहाँ चाहिन्छ है भन्ने, उहाँहरूको दृष्टिकोण त्यहाँ पुगोस् भन्ने हेतुले हामीले त्यो काम सुरु गऱ्यौँ। गर्दै जाँदा राम्रै फलस्वरूप राम्रो पनि भयो, जनजागरण पनि आयो। आज विराटनगरमा प्राय धेरै मान्छेहरू निस्किएका छन् अभियन्ता बनेर, जसले बाटो बाटोमा सडक पेटीहरूमा बोट बिरुवाहरू रोपेर हिँडिराखेको भेटिन्छ। अहिले सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ। त्यसले चाहिँ के गर्यो भने त्यहाँ मात्रै गरेन क्या, त्यसको सेवा चाहिँ धरानलाई पनि दियो होइन, धरानमा पनि त्यो सुरु भयो, यता विराट चोकतिर पनि दियो, उता रङ्गेलीमा बन्यो होइन। यो एक ठाउँबाट सुरु भयो तर त्यो फैलिँदैछ होइन, अन्त पनि भएको छ। जस्तो यता गोपी हमालजीहरू मेयर साहबहरूले उहाँहरूले पनि गर्नुभएको छ, त्यो राम्रै छ होइन, यो राम्ररी बन्दैछ। अहिले चाहिँ महानगरपालिकाले आफै फेरि त्यो टी गार्डहरू लगाउने र त्यो बोट बिरुवाहरूलाई सिँचाइ गर्ने एउटा ट्याङ्कर उनीहरूले पनि राखेका छन्, गर्दैछन्, राम्रै भएको छ।
जस्तो यहाँले विगत लामो समयदेखि समाजसेवामा लाग्दै गर्दाखेरि यहाँले निःशुल्क शव वाहनको पनि व्यवस्था गरिदिनु भएको छ। यो समाजसेवा गर्न यहाँलाई कसरी प्रेरणा मिल्यो?
यो चाहिँ कस्तो हो भने हामीले अब मलाई बस चाहिँ बरु दुईवटा बस हायर गर्न सकिने भयो, सब वाहन चाहिँ खोज्न गाह्रो हुने भयो होइन। अनि त्यहाँ मेरै भनौँ न मेरो आफ्नै मान्छे एकजना बित्नु भएको थियो, अनि सब वाहन खोज्न निकै टाइम लाग्यो हामीलाई। यसो सोचेँ सब वाहन त पहिले पहिले म अलि सानै हुँदा पहिले पहिले अस्पतालहरूमा होइन यस्तो क्लबहरू कसै कसैले चलाइराखेको सब वाहन देखिन्थ्यो, हराएछ यो त लोप भएछ, चाहिने चिज हो होइन, मृत्युपरान्त त सबैलाई चाहिन्छ यो भएर अनि एउटा गाडी राखेर निःशुल्क जसलाई चाहिए पनि, धनी गरिब केही भएन भने त सब त सबै हो होइन, त्यहाँ कोही धनी छैन कोही गरिब छैन। त्यो अवस्थाको सब चाहिँ यदि अशक्त छन् भने उनीहरूलाई त्यहाँ पुर्याएर मलामीमा पुर्याएर अन्त्येष्टि गर्न पनि केही सहयोग गर्ने सक्षम हुनुहुन्छ भने उहाँलाई हामी त्यहाँ पुर्याइदिने भनेर त्यो अभियान सञ्चालन गऱ्यौँ। त्यसको एउटा बेनिफिट चाहिँ के भयो भने पूर्व नेपालमा अहिले लगभग लगभग पालिकाहरूमा सब वाहन सुरु भयो होइन। सब वाहन चाहिँ लगभग 4-5 वर्ष अगाडिदेखि नै मैले चलाएको थिएँ यो। त्यही सब वाहनलाई नै युज गरेर पछि पानीको ट्याङ्की राखेर अनि हामीले सिँचाइ पनि गऱ्यौँ, आवश्यक पर्दा उता जाने नभए त्यो यता युज गर्ने भनेर। यो राम्रै हुन्छ। यसरी यो चाहिँ प्रेरणा हो, जनचेतना जाग्छ होइन, सबैलाई चाहिने कुरा हो। आज मैले सुरु गरेँ, भोलि अर्कोले गर्नुहुन्छ, गर्दै जाँदा त हामीले पायौँ नि, सुविधा पायौँ नि त सबैले। अनि मलाई चाहिँ त्यो झझल्को चाहिँ अझै याद आउँछ कि मान्छे चाहिँ अब पैसा छ तर अब सब उठाउन असक्षम हुने अवस्था थियो, अहिले त्यो पूर्वमा छैन, लगभग सबै ठाउँमा पाइन्छ।
जस्तो यहाँले जुन सामाजिक कार्य गर्दै गर्नुभएको छ, यो सामाजिक कार्य गर्ने बेला गर्दै गर्दाखेरि सरकार पक्षबाट कुनै राज्यबाट सहयोग हुँदो रहेछ, कस्तो
सायद हुन्छ होला, मैले अन्त अन्त चाहिँ सुन्छु, मैले अहिलेसम्म केही ल्याएको छैन, लिएको पनि छुइनँ, लिने अवस्था पनि भएन खासै, किनभने हामीले सोच पनि त्यो लिने भनेर गरेनौँ, नलिने नै हो।
हजुरले लिनुभएको छ?
हामी सब वाहन एउटा निःशुल्क चलाउने, फेरि त्यो संस्थामा पनि दर्शन नेपाल निःशुल्क अभियान भनेर राखियो नाम, निःशुल्क अभियान भनेपछि फेरि सशुल्क किन लिने अरूसित भनेर त्यो नलिने। जुन दिन राज्यले त्यो दायित्व राज्यकोले बोध गरेको दिनदेखि हामीले त्यो गर्नु पर्दैन नि त। आज छ विराटनगरले आफै सब वाहन राखेको छ, इटहरीले आफै राखेको छ, यसरी राख्दाखेरि अब हामीले दिइराख्नु पर्दैन त्यति। कहिलेकाहीँ कोही कोही साह्रै अशक्त हुनुहुन्छ उहाँहरूलाई दिन्छौँ, बाँकी अहिले हाम्रो खर्च पनि धेरै छैन।
जस्तो यस्तो सामाजिक अभियन्ताहरू अहिले धेरै देखिन्छन्, धेरै आएका छन् बजारमा। यहाँले त निस्वार्थ रूपमा एउटा जुन सब वाहनदेखि लगेर बोट बिरुवा रोप्नेदेखि लगेर विभिन्न कार्य गर्दै आउनुभएको छ। यी नयाँ आउने अभियन्ताहरू हुन्छन् नि अहिले, जुन यहाँले भने जस्तै बिना लगानी, तपाईँले त धेरै ठुलो लगानी गरिसक्नु भएको छ एउटा सामाजिक अभियानको लागि मात्रै, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, उहाँहरूले गरेको काम राम्रो छ। हाम्रो उद्देश्य पनि, मेरो व्यक्तिगत उद्देश्य पनि सबैजना लाग्नुपर्छ होइन। स्वस्थ सुन्दर हरियाली सहर विराटनगरको डिभाइडर र सडक पेटीमा बोट बिरुवा रोप्ने हरेक नेपाली सपुतको रहर भनेर एउटा त्यो स्लोगन जस्तै राखेरै सुरु गरेको थियो। र प्रत्येक नगरवासी त्यहाँ जाग्नुपर्छ र सबैजना आएपछि त एउटा एउटा बिरुवा रोप्दा पनि हजारौँ रोपिन्छ होइन। यो कन्सेप्ट लिएर जानुपर्छ। यो राज्यको ढिकुटी पनि बच्यो, किनभने राज्यले के गर्छ भने भोलि नगरपालिकाले त्यही बोट बिरुवा रोप्ने भन्यो, फेरि करोडौँ रुपियाँ पैसा नोक्सान मात्रै हुने हो, त्यो त बच्यो नि त, त्यो गर्नु पर्दैन भन्ने हो। अहिले चाहिँ अभियन्ताहरू त्यहाँ म सुन्छु कहिलेकाहीँ फेसबुकहरू यस्तोहरूमा देख्छु, उहाँहरूले चाहिँ पैसा मागिराखेको देख्छु, त्यो नगरे राम्रो हो। किनभने अभियान चलाउने हो भने स्वतःस्फूर्त रूपमा चलाउनु पर्यो होइन, होइन भने संस्था चलाउने हो भने त संस्थागत रूपमा जानु पर्यो। व्यक्तिको नाम होइन, कसैको नाम, एकजनाको नाम राखियो, त्यो नामबाट यदि त्यो सञ्चालन गरिन्छ भने त फेरि हामीले त्यहाँ राज्य दोहन किन गर्ने होइन? आखिर राज्यलाई भार पार्ने नै हो भने त परेकै छ नि। फेरि यहाँ चाहिँ अब त्यो फिल्मी जस्तो म चाहिँ अभियन्ता हुँ भन्ने होइन, सबैतिर जाने, यो चाहिँ नगरौँ भन्ने नै हो। साथीहरूले गरेको कामलाई सम्मान छ, तर त्यसलाई भजाउने रूपमा चाहिँ गर्नु भएन। त्यसो गरिएन भने चाहिँ के भने 2 वर्ष 4 वर्ष 5 वर्षमा स्वतःस्फूर्त रूपमा यो अभियान अगाडि बढ्छ। सँगै हामीले जनावर मैत्री जङ्गलको रूपमा पनि यसलाई अवधारणा लिएर गएका थियौँ। त्यो सडकमा अहिले बाँदरहरू जङ्गलमा फलफुलका बोट बिरुवै छैन, कहाँ जाने भन्दा त उनीहरू त अब निर्भर चाहिँ सडकमा आएर हुने भयो। अब त्यसको चाहिँ क्षति चाहिँ के छ भने राज्यको ध्यान चाहिँ त्यहाँ पुग्नुपर्छ, किनभने त्यहाँ आउँदाखेरि त त्यहाँ त एक्सिडेन्ट हुने धेरै प्रबल सम्भावना बढ्यो नि त, किनभने उनीहरू खान आउँछन्, उनीहरूको त कुनै सोच छैन नि त, दिन्छ होला भनेर आउँछन्, आउँदा त उनीहरू अगाडि आउँदा त अब त्यो दुर्घटना पनि बढी हुने हो। अनि त्यसलाई चाहिँ रोक्नको लागि सडकबाट केही भित्र पारेर त्यहाँ चाहिँ फलफुलका बोट बिरुवाहरू रोप्नुपर्छ भनेर पोहोरदेखि सुरु पनि गराएको छ। अब यो हाम्रो साउन असार अन्तिमदेखि साउन पहिलो हप्तासम्म फेरि यो हाम्रो अभियान निरन्तर पनि छ। फेरि हामी त्यहाँ 1000-1500 बोट बिरुवा यो चोटि पनि रोप्छौँ, फेरि अर्कोचोटि रोप्छौँ, गएर 50-60 हजार बोट बिरुवा चाहिँ हामीले त्यहाँ लगाइसक्नुपर्छ। आज लाउँछौँ, अर्को वर्ष फल्छ, 2-4 वर्षपछि त उनीहरूभित्र बस्ने भयो नि त, फल पायो भने त बाहिर आउँदैनन् भनेर यो पनि एउटा जोडेको छौँ। राम्रो भइरहेछ।
जस्तो समाजमा यस्तो सत्कर्म गर्दै गर्दाखेरि सामाजिक मान्छेहरूको अथवा समाजको कतिको सपोर्ट साथ हुने रहेछ,
समाजको सपोर्ट हुन्छ, यो देखिँदैन रहेछ सर। जस्तो अहिले मैले जुन काम गर्दैछु, अहिले नै मलाई आएर म राम्रो छु कि खराब छु छुट्टिँदैन नि त, समाज पर्खिँदो रहेछ। मैले आफूले यसो महसुस गरेको पर्खिँदो रहेछ, तर समाजले निहालिराखेको हुन्छ हामीलाई, हामीले गरेको काम हरेक कामलाई उनीहरूले निहालिराखेका हुन्छन्। जुन काम चाहिँ हामीले राम्रो गरेका छौँ मनबाट तारिफ गरिराखेका हुन्छन्, मुखले व्यक्त तुरुन्तै गर्दैनन्। किन गर्दैनन् भने त्यसो गऱ्यो भने त म फेरि तानाशाही हुन्छु नि त, ए म त एकदम ठुलो मान्छे रहेछु, यस्तो रहेछु उस्तो, यो सोच आउँदो रहेछ। मैले चाहिँ जति अनुभव गरेको छु, जति काम हामीले जहाँ जहाँ सुरु गऱ्यौँ सबैजना आफै पनि उहाँहरू लाग्नुहुन्थ्यो, उहाँहरूले सेयर गरिदिने, पोस्ट गरिदिने, आफै खिचिदिने। अब हामीलाई आइडिया पनि थिएन होइन, अब त्यो चाहिँ खिच्ने हाल्ने होइन, यो गर्नुपर्छ त्यो गर्नु, हामीले के सोच्यौँ भने यो समस्या छ, यो समस्या समाधान गऱ्यौँ भन्ने। जस्तो महेन्द्र मोरङ क्याम्पस ठुलै हो त्यहाँको होइन, अहिले त त्रिभुवन युनिभर्सिटी नै भनिन्छ। त्यो अगाडि यत्रो यत्रो खाल्टो थियो, न सिटी जान सक्छ न बाइक जान सक्छ, आखिर त्यहाँ सबैजना त पुग्छन् नि त होइन, त्यहाँ त्यो भएन। पछि गएर हामीले के गर्यौँ भने त्यही जुन सब वाहनको गाडीमा गिटी बालुवा र सिमेन्टी घोलेर लगेर हामीले त्यो पुरिदियौँ। त्यो पुर्दाखेरि के हो भने त्यहाँ त हामीले पुर्यौँ, अब त्योभन्दा ठुला ठुला खाल्टा थियो नि त, त्यो चाहिँ महानगरको ध्यान त्यहाँ चाहिँ आकर्षण भयो क्या। खाल्टाहरू पुर्नुहोस्, पुर्नुहुन्न नै हामी पुरिदिन्छौँ है, अब जति जति सक्छौँ, सबै त सक्दैनौँ, थोरै थोरै भए पनि हामी पुर्दै जान्छौँ भन्यो। त्यो एउटा प्रभाव चाहिँ पर्दो रहेछ, दबाब सिर्जना भयो, त्यो काम भयो।
दबाब पनि सिर्जना भयो त्यहाँ।
त्यसपछि त्यति पहिलोचोटि मैले त्यो गरेको बेलामा मैले भनेको थिएँ, यदि ट्राफिक लाइट विराटनगरमा लगाइएन भने हामी चन्दा उठाएर लगाइन्छौँ भनेको थियौँ, अहिले लागेको छ होइन। ध्यान उनीहरूले पनि हेरिरहेको हुँदो रहेछ क्या, हामी के भन्दैछौँ भने राम्रो पोजिटिभ कुरा छ भने त अँगाल्छन् नि त, हामीले पनि त राज्यको ध्यान आकर्षण गराउने मात्रै हो, त्यो गर्न राम्रै छ।
सामाजिक अभियन्ताले सकारात्मक बाटो देखाइदिने हो र राज्यको ध्यान त्यहाँ पुगोस् र राज्यले त्यो काम गरोस् भन्ने हो। जस्तो यहाँ सामाजिक अभियन्तासँगै एउटा व्यापारी व्यवसाय पनि हुनुहुन्छ। जस्तो पछिल्लो समय हेर्ने हो भने सानसाना उद्योगहरू धराशय बन्दै गएका छन्। जस्तो इन्फ्रास्ट्रक्चरमा हेर्ने हो भने तपाईँको अहिले न्यूनतम हेरौँ न, त्यो इट्टा उद्योग छ नि, नेपालको इट्टा उद्योगमा तपाईँको मिस्त्री ज्यालादार कामदार पाउने नै गाह्रो अवस्था छ। विराटनगर त्यहाँ अवस्था के छ अहिले?
यो एकदमै राम्रो प्रश्न हो सरको। यो चाहिँ साना उद्योगलाई ठुला उद्योगले निल्ने प्लान हो र सरकार संलग्न छ। म चाहिँ अब यो दोष नलागोस्, तर सरकार संलग्न देख्छु। किनभने मैले 10 करोड रुपियाँ पैसा लगानी लाउँछु र एउटा इँटा उद्योग सञ्चालन गर्छु। इँटा उद्योगमा इन्धन कोइला हो, जुन हामी नेपालमा पाउँदैनौँ, बाहिरै परनिर्भरै छौँ। इन्डियाले रोकिदियो भने हामीले युएस कोइला ल्याएर चलाउनुपर्छ होइन। त्यसको फेरि आज 24 रुपियाँमा पाइरहेको छ, उद्योग सञ्चालन गर्ने बेलामा त्यो 44 रुपियाँसम्म पुगिदिन्छ। राज्यले त्यहाँ हेर्दैन। अघि पनि मैले भनेको थिएँ, त्यहाँ निहालिरहेको छैन, समस्या त त्यहाँ हो नि त। भने अर्को कुरा फेरि हामीले ती प्राविधिकहरू इँटा बनाउने, त्यसलाई पथेरा भन्छ क्या, बङ्गालीहरू हुन्छन् धेरै, उहाँहरूलाई ल्याउँदाखेरि उहाँहरूलाई पैसा तिरेर ल्याउनुपर्छ। पहिले नै पेस्की उहाँहरूलाई दिइसक्नु पऱ्यो हामीले, अनि उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ। त्यो ल्याउन, त्यसमा पकाउने मिस्त्री होइन, त्यो इँटाहरूलाई चाङ लगाएर त्यो पकाउने तयारी गर्ने, भेनमा बोकेर त्यहाँभित्र पुर्याउने, पाकेको इँटालाई बाहिर निकाल्ने, कोइला बोकेर माथि लगेर कोइला हाल्ने, यी सबै हामीले इन्डियनहरू ल्याउनुपर्छ होइन। अब उहाँहरूलाई हामीले ल्याएर दुई तिनवटा फाइदा छ यसमा। एउटा, उहाँहरूलाई हामीले ल्याउँछौँ, हामीलाई समस्या चाहिँ छ, इँटा उद्योग व्यवसायहरूलाई गाह्रो छ, पैसा चाहिँ 30 लाख 40 लाख रुपियाँ तिर्या हुन्छ, कहिलेकाहीँ मान्छे राम्रो आइदिँदैनन् होइन। अब उद्योग त चलाउनु छ, फेरि यो सिजनेबल उद्योग हो, पानी आएपछि पनि बन्द हुन्छ, चल्दैन। अब यो अवस्था भएको उद्योगलाई चाहिँ माघबाट मात्रै चाहिँ उद्घाटन गर्न पाउने, त्यहाँभन्दा अगाडि चाहिँ सञ्चालन गर्न नपाउने है अब इँटा उद्योगले भनेर व्यवसायीका अलि ठुला व्यवसायीहरू, उनीहरूसित इँटा धेरै हुन्छ, उनीहरूले सक्दैनन् बेचेर, उनीहरूको स्टक हुन्छ, त्यो स्टकलाई चाहिँ उनीहरू 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ बढाएर बेच्छन्। फेरि 18 रुपियाँमा इँटा बेचिराखेको इँटालाई 24 रुपियाँमा बेच्छन्। यो साउनमा यहाँहरूले अध्ययन गर्नु, साउन भदौमा 24 रुपियाँमा इँटा बिक्छ। तर ती साना इँटा व्यवसायीसँग त इँटै छैन नि त, उनीहरूसँग त वैशाखमै सकियो क्या। माघबाट सुरु गरे, फायरिङ गरे, 4 महिनामा जम्मा 4 फेरि पनि लाग्दैन। भने जसले 50 लाख इँटा उत्पादन गर्थ्यो त्यसले 15-20 लाख मात्रै उत्पादन गर्ने भयो। अब राज्यलाई घाटा पनि छ नि त। के घाटा छ भन्नुहुन्छ भने उनीहरूलाई हामीले असोजमा ल्याउँछौँ, असोजमा ल्यायो भने असोज, कार्तिक, मङ्सिर, पुस, माघ 5 महिना उनीहरूले खान्छन्, यही देशमा खान्छन् नि त। यहीँको बजार बढ्यो नि त, व्यापार त अरू पनि छन् नि त, खाद्यान्न यहीँ खान्छन् उनीहरूले, सब्जी यहीँ किन्छन् होइन। त्यो चिज पनि वञ्चित गरियो क्या, त्यो पैसा त यहाँ युज गर्न पाएन 5 महिना। 5 महिनापछि आए फेरि यहाँ उद्योगले पनि जति खपत गर्नुपर्ने इँटा जति चाहिने हो उत्पादन गर्नुपर्ने त्यो गर्न सकेन, उनीहरूले जुन खर्च गर्नुपर्ने त्यो खर्च पनि उनीहरूको बच्यो। फेरि उद्योगपतिको चाहिँ खर्च त्यति नै हो लाग्ने, त्यो कम हुँदैन, घट्दैन, त्यहाँ खाने नै हो प्लान।
यो त ठुला माछाले सानो माछाले खाएको जस्तो भयो नि।
र राज्यले पनि के अरे हुबहु हुन्छ, माघमै गर्नुपर्छ, त्यहाँभन्दा पहिले गरेर नि अहिले त मैले सुनेअनुसार होइन प्रशासन र पुलिस प्रशासन र गाउँपालिकाहरूले पनि बन्द गरिदिने रे सुरु गर्यो भने। भनेपछि त्यसो हो भने यो बिचमा जुन असोजदेखि माघसम्मको ब्याज छुट गरिदिनु पर्यो नि त राज्यले, ब्याङ्कले ब्याज नलिनु पर्यो, उनीहरूलाई बचाउनु पर्यो नि, आत्मनिर्भर बनाउनु पर्यो नि त। कसरी चाहिँ अहिलेको बजेटले काम गर्छ? उनीहरूलाई माघमा किन फायरिङ गर्न लाउने? उनीहरूले असोजमा गर्न पाउनु पर्ने होइन र? समस्या त केही छैन, उसले उत्पादन गर्ने हो, यही देशमा हुन्छ 40-50 लाख एउटा उद्योगले खर्च गर्छ खोराकीमा मात्रै, ती व्यक्तिहरूले यहीँ खान्छन् नि त त्यो पैसा, त्यो खाँदा त यही मार्केटमा हुन्छ। ती यो चिजमा आँखा लागेन क्या। कस्तो भने अब आए ठुला मान्छेहरू आए, ठुला व्यापारीहरू आए, उनीहरूसँग इँटा छ, उनीहरूले आएर सरकारसँग डिल गरे, गृह मन्त्रालयबाट पास गरिदिन्छन् होइन, गृह मन्त्रालयबाट पनि पास भइहाल्छ। त्यसपछि गयो बिजोकमा, उनीहरूको बिजोक छ, यी ठुलाहरू 4 रुपियाँ बढाएर इँटा बेचिरहेका छन्,
इष्टको इट्टा बेचिरहन्छ
उनीहरूसँग स्टक छ, उनीहरूको बिकाएको छैन, यी सानाहरूको छँदै छैन इँटै होइन। अब उसले ब्याज कसरी तिर्ने? पोहोरभन्दा अगाडि भनौँ न, कोरोना पछि नै, कोरोनाले त जर्जर बनायो, कोरोना पछि पूर्वैमा मात्रै भनौँ, झापा मोरङ सुनसरीमै मात्रै पनि लगभग लगभग 100 देखि 125वटा उद्योगहरू चल्थ्यो। 75मा झरो, 40मा झरो, अब यो 20मा झारिसकेपछि त साना सबै सकियो नि त। ती मान्छे जाने कहाँ? ऊ 10-10 करोड 15-15 करोडमा भोलि ब्ल्याकलिस्टेड हुन्छन्, उनीहरू जाने कहाँ भन्दा त देश छोडेर जानु पऱ्यो नि। अब यहाँ केही गर्न पाउँदैन, कालो सूचीमा परेपछि
त्यो इँटा उद्योगमा त तपाईँको व्यापारी मात्रै, साना उद्योगी मात्र नभएर एउटा उपभोक्ता पनि ठगियो नि, मारमा पऱ्यो त्यो।
सबै ठग्यो, सबै ठगिन्छ।
यो विषयमा राज्य गम्भीर बन्नुपर्छ।
गम्भीर बन्नुपर्छ। किनभने
यहाँ जस्ता व्यापारीहरू, यहाँ जस्ता उद्योगीहरूले राज्यलाई यो विषयमा घचघचाउनु पऱ्यो।
होइन यो विषयमा चाहिँ ती इँटा उद्योगमा एउटा चिम्नी भनौँ न, एउटा चिम्नी दुईवटा चिम्नी भएको उद्योगीहरूलाई 4-5वटा चिम्नीवालाहरूले पेल्छन्, प्रेसर दिन्छन्। त्यो प्रेसर उनीहरूले थाम्नु पर्यो र उनीहरूले आफ्नो लागि लड्नु पर्यो। हामी त तयार छौँ। म मेरो उद्योग सङ्गठनको कोशीको इन्चार्ज भएको हकले म उहाँहरूको हुबहु हरेक ठाउँमा म उभिन तयार छु र उहाँहरूको विषय पनि मलाई थाहा छ, समस्या पनि थाहा छ। यहाँबाट बङ्गाल गएर ल्याउन कति उहाँहरूलाई कष्ट छ, आइदिँदैन। कोरोनाको बेलामा हामीले, म आफै लागेको छु, मैले लागेर यो उहाँ जति पनि यहाँ इन्डिया पठाउनु पर्ने थियो पठाउन हामी सकिरहेका थिएनौँ। यहाँबाट त पठाउनु पर्यो उनीहरूलाई, पठाउन सकिरहेका थिएनौँ। अब उता इन्डियाले लिँदिँदैन, यहाँबाट फेरि बोर्डरसम्म पुर्याउन पाइँदैन क्या। यस्तो समस्या झेलेर आएको हो नि त हिजो, होइन? दुःख गरेर टिपरमा हाइवामा हालेर होइन हरेक गरेर उनीहरूलाई पठाउनु पर्यो। पछिल्लो चरणमा गृह मन्त्रालयमा भनेर हामीले जसरी भए पनि कम्तीमा हामीलाई बोर्डरसम्म पुर्याउन दिनुहोस्, बरु परीक्षण गरेर पठाइदिउँ न, उहाँहरूलाई कोरोना लागेको छैन भने पठाउन दिनुहोस्। इन्डिया लिन तयार छ, यहाँ पठाउन तयार छैन, होइन? यस्तो समस्या धेरै छन्, साना साना व्यापारमा ठुला ठुला समस्या छन्। यिनीहरूलाई यदि राज्यले अहिले पनि ननिहाल्ने हो भने अबको अवस्था जसरी अहिले हामी विमानस्थलमा गयौँ भने विद्यार्थीहरू र रोजगारहरू बाहिर गइरहेको जुन एउटा ठुलो तात छ, उद्योगी व्यवसायीहरू चाहिँ अब त्यहाँ लाइन लाग्छन्, साना साना उद्योगीहरू सबै त्यहाँ लाइन लाग्ने अवस्था छ। यो तुरुन्तै राज्यको ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले पछिल्लो समय के छ भने राज्यमा काम गर्ने वातावरण छैन, राज्यले हामीलाई काम दिन सक्दैन र बेरोजगार बढ्यो भनेर विदेश जानेहरूको सङ्ख्या पनि बढेको अवस्था छ। यो अवस्थामा सानसाना उद्योग व्यवसायहरू पनि यस्तो अब अहिले चिन्ताजनक अवस्था देखिन्छ। यसले गर्दा राज्यमा लगानी गर्ने वातावरण हुँदाहुँदै पनि राज्य निर्मम बनेर यो लगानी मैत्री उद्योगीहरूलाई निरुत्साहित गर्न खोजेको जस्तो देखिन्छ।
यो त पक्का निरुत्साहित हो। किनभने लगानी मैत्री कहाँ चाहिँ गर्ने त? जहाँ श्रम र उत्पादन छ त्यहाँ चाहिँ रोकिदिने, होइन? आयात गर्नेलाई मात्रै दिएर त भएन नि त, त्यहाँ छुट गर्नुभयो, त्यहाँ चाहिँ लगानी हामीले लगानी गरिदियौँ, राज्यले नै गरिदियो भने आयात गर्नेमा मात्रै भएन नि त, यी पनि त उत्पादनलाई बढाउनु पर्यो, नभए त जीवनै हाम्रो त आयातमा सकिने भयो नि त। हामी त निर्भरै हुने भयौँ नि, परनिर्भरै भएर जीवन बिताउने कि स्वदेशमै उत्पादनलाई हुर्काउने भन्न चाहिँ भनिएको छ बजेट भाषणमा, स्वदेशकै उत्पादनहरूलाई अगाडि उठाउने, यिनीहरूलाई बढाउने भनेको छ, तर काममा देखिनु पर्यो नि त, देखिया छैन नि।
तर हेर्ने हो भने देखिएन।
त्यो देखिने गरी आउनु पर्यो, त्यहाँ लाग्नु पर्यो, ध्यान त त्यहाँ पुग्नु पर्यो नि त, होइन? राज्यले पनि क्या दुईवटा चिजलाई जोड्नु पर्यो, कहाँ जोड दिने कहाँ ध्यान दिने। कुनै कुनै ठाउँमा जस्तो चौधरी ग्रुपलाई ध्यान दिँदा पुग्छ क्या, त्यो पुरै तागत लाएर चौधरी ग्रुपलाई उठाइराख्नु पर्दैन, ऊ बनिएको छ नि त, आत्मनिर्भर छ नि त त्यो। तर बाँकी साना साना उद्योगहरू जुन छन् ती उद्योगहरूलाई जस्तो विराट जुट मिललाई ध्यान दिएर हुन्छ? हुँदैन नि त। विराट जुट मिललाई त जोड दिनु पर्यो नि त, राज्य त्यहाँ जोड दिएर लाग्यो भने त्यहाँ सफल हुन्छ, होइन? यस्ता चिजहरू चाहिँ राज्यले नगरेको देखिन्छ। त्यहीँनिर रघुपति जुट मिल मजाले चलिरहेको छ, होइन? विराटनगर जुट मिल त्यत्रो ऐतिहासिक जुट मिलको रूपमा छ, त्यो चाहिँ बन्दै रहन्छ सधैँ। फेरि त्यहाँ बजेट चाहिँ सधैँ जान्छ, अलिअलि भए पनि बजेट गइरहेको हुन्छ, त्यो सदुपयोग छैन, सदुपयोग हुने गरी हुनु पर्यो। कृषिमा हामी निर्भर छौँ, यदि साँच्चै कृषिमा राम्ररी जाने हो भने नेपाल त कृषि र पर्यटनबाटै अगाडि बढ्न सक्छ नि त। रेमिटेन्सले थामेको र कृषिले थामेको देश हो नि हाम्रो, होइन? रेमिटेन्स आउन बन्द भइदिने अनि कृषि पनि ठप्पै छ नि, बाँझो खेत भेटिन्छ, बाँझो नराखौँ न, त्यहाँ बाँझो नराख्नलाई चाहिँ के गर्न सकिन्छ त्यो गरौँ। अनुदान हिजोसम्म जुन अनुदान थियो, ब्याजमा अनुदान भनेको थियो, कसले पायो त? कृषकले पायो? कृषक कार्डको व्यवस्था भएको छ छैन नि। भयो भने पनि त्यो कृषक भएको ठाउँमा पुग्दैन। साँच्चै किसानले चाहिँ केही पनि पाउँदैन क्या, मलै पाउँदैन, बिउै पाउँदैन, होइन? तर त्यही नाममा चाहिँ अब यहाँनिर एउटा कृषि फर्म दर्ता गरेर लिएर आएर अनि त्यहाँबाट चाहिँ फेरि 5 करोडको पुरै ब्याज अनुदान, त्यो तथ्याङ्क मात्रै खोजेर हेरौँ त ल, राज्यले कहाँ लगानी गरेको छ, कहाँ देखिन्छ? त्यो चाहिँ छैन। हाम्रो देशमा समस्या के हो भने हामीले लगानी चाहिँ छुट्याउँछौँ, बजेट बनाउँछौँ, बजेट चाहिँ कहाँ खर्च भइरहेको छ भन्नुहुन्छ भने त्यो सोही ठाउँमा चाहिँ पुगिरहेको छ, दुरुपयोग मात्रै भइरहेको छ, अनुगमनै हुँदैन।
त्यसको अनुगमन गरिँदैन।
भए पनि त्यो अनुगमन आदिमै हराउँछ क्या। अहिले हामीले यहाँ भन्यौँ र लु अनुगमन गर्नुपर्छ भनेर लाग्यौँ, यहाँबाट जाँदा जाँदै चाहिँ त्यो ठाउँमा हामी पुग्दैनौँ क्या, बाटैबाट फर्किन्छौँ, सायद के आउँछ के आउँदैन त्यो उहाँहरूलाई थाहा छ होइन, त त्यो आउँदैन,
तर वास्तविक किसानहरूले वास्तविक सेवा पाउने मान्छेहरूले पाइरहेको अवस्था छैन।
पाइरहेको छैन।
इलाइट वर्ग जो उनीहरूले क्याप्चर गरेको अवस्था छ, उनीहरू मात्रै सेवा सुविधामा हालिमुहाली उनीहरूको छ। त्यसले गर्दा नै आम नागरिक पीडामा परेको छ। यहाँले भन्दै गर्दाखेरि जस्तो अहिले पछिल्लो समय मैले जोडेको थिएँ, विदेश जाने मान्छेहरू धेरै युवा जनशक्ति विदेश पलायन भएको छ। यहाँ जस्ता उद्योगिक व्यवसायहरूलाई राज्यले निरुत्साहित गर्न खोजेको जस्तो देखिन्छ। यसले गर्दा के राज्यमा अब अझै पनि यस्तो वातावरण बन्ला र यसलाई सहज बन्ने वातावरण छैन अझै?
अहिले त सहजीकरण गर्न राज्यले नसक्ने त केही छैन। राज्यले गर्न चाहँदा राज्यले गर्न सक्छ, किनभने हामीले व्यक्तिले गर्ने काम हो, राज्यले त देशभरि गर्न सक्छ। मलाई दिने सुविधा त देशभरिको सबैले पायो नि त होइन। त्यो एउटा प्लानिङ गरेर आउनु पर्यो होइन। जुन बजेट उहाँहरूले बनाउनु भएको छ त्यो बजेट अब प्रयोग गर्ने कहाँ, कुन अवस्थाको व्यक्तित्वहरूलाई हामीले उठाउने हो, कुन चाहिँ उद्योगलाई हामीले अगाडि लानुपर्छ होइन। धेरै छन् नि नेपालमा, कृषि सम्बन्धी मात्रै छैनन् नि, अरू पनि जस्तो सुती कपडा पहिले यहीँबाट जान्थ्यो सबै ठाउँमा, नेपालको सुती कपडा एकदम राम्रो पनि भनिन्छ, ती कहाँ छन् त? तिनीहरूलाई उठाउनु पर्यो। जे जे बन्न सक्छ नेपालमा होइन। यहाँ रोकिन्छ, गाँजा खेती गर्नु हुँदैन अरे, औषधिको रूपमा प्रयोग गर्छ विदेशमा, यहाँ चाहिँ खेती नै गर्नु हुँदैन त होइन नि त, लाइसेन्स दिउँ न,
गत वर्षको बजेटमा त समावेश भएको थियो,
भएको लागु त गरिसकेको छैन क्या। हिजो अस्ति मात्रै 2-3 ट्रक पक्ड्यो रे भनिँदै
यो बजेटमा चाहिँ समावेश गरिएन। फेरि
थियो, किन त भन्दा एकचोटि आउँछ एकचोटि आउँदैन भने उहाँहरूले त्यसलाई अनुगमन गरेर त्यसको सबै पुरो प्लानिङ तयार गरेर चाहिँ उहाँहरू आइराख्नु भएको छैन। बजेट बनाउनुभन्दा पहिले चाहिँ तयारी गर्नुपर्छ, कहाँ कहाँ हामीले गर्ने के गर्ने भनेर। उहाँहरू यहाँ सिंहदरबारमा बसेर बजेट बनाएर अब बन्दैन। त्यसले चाहिँ फेरि त्यो लर्को जुन ताँती विदेश जानेको छ त्यहाँ सबैजना पुग्छन्। मैले अहिले यहाँहरूसँग भन्दैछु, अबको यदि यो 2 वर्षभित्रमा साना उद्योगीहरूलाई बचाउने खालको नीति कार्यक्रम आएन भने 2 वर्षदेखि 3 वर्षमा साना साना उद्योगी केही पनि रहँदैनन् र अबको 5 देखि 7 वर्षमा इँटा आयात हुन्छ नेपालमा। किनभने खपत पुग्दैन, साना व्यापारी सबै सिधिन्छन्, ठुला व्यापारीले पनि अरू त थप्दैनन्, फेरि भट्टा अरू भट्टा थपौँ भन्ने उनीहरूले पनि हिम्मत गर्दैन, किनभने बाँकी हो के हो, हिजो कोरोनाको चोट त उनीहरूले पनि खाइरहेछन् नि त। भोलि केही भइदियो भने बाढी आयो, कसैले विश्वास नगरेर कार्तिक 4 गते बाढी आउँछ भन्ने सोचेको थियो, कल्पना गरेको थियो, थिएन नि त। मान्छेका करोडौँ इँटा बगेर गयो। इँटाको कुनै इन्सुरेन्स हुन्न, काँचो इँटाको इन्सुरेन्स कम्पनीवालाहरू पनि पुरा चलाक छन्, फेरि जहाँ बेनिफिट छ त्यहाँ मात्रै युज गर्छन्, नभए त इन्सुरेन्स गरेपछि त पाइयो नि त है। इन्सुरेन्सै गरेकाले पनि दिएनन् क्या, त्यो कार्तिकको बाढीमा दिएनन्। यस्तो अवस्था छ। यो सबै चिजलाई मिलाउनु पर्यो, राज्यले त्यहाँ पनि आँखा पुग्नु पर्यो क्या। किनभने इन्सुरेन्स गरेको मान्छेले के को लागि गरेको छ भने त्यो त पाउनु पर्यो, प्रिमियम तिरेको छ भने त उसले त्यो पाउनु पर्यो न सुविधा। त्यो दिएन भनेपछि किन दिएन, 10वटा बखडा किन गर्ने, अन the spot दिनु पर्यो क्या। मैले इन्सुरेन्स गर्छु कुनै चिजको भने त्यो चिज बिग्रियो भने त्यसको रक्षार्थको लागि गरेको छु भने त्यो तीको ती दिनु पऱ्यो नि। 10वटा हो कि होइन त, हो हो भने देऊ, होइन नदेऊ। अब त्यसमा चाहिँ यहाँ घुमा उहाँ घुमा त्यहाँ सक्दै सक्दैनन् क्या, सर्वसाधारणले त्यसरी सक्दै सक्दैन नि, बुझ्दै
प्रक्रिया झन्झटिलो छ। जस्तो मुलुकमा त लगानी मैत्री वातावरण बनेको छ, युवाहरू विदेश अब जानु पर्दैन, स्वदेशमै केही रोजगारी गरौँ, सिर्जना गरौँ, स्वदेशमै बस्न सकिन्छ भन्ने कुरा सरकारले गर्दै गर्दाखेरि यहाँले चाहिँ अहिले जुन भन्नुभयो उद्योग साना साना उद्योगलाई मारमा परेका छन्, यी उद्योगलाई सरकारले पनि हेरिनुपर्छ भन्दै गर्दाखेरि विदेश जाने युवाहरूलाई अझ पनि नेपालमा केही सम्भावना छ, यहीँ गर्न सकिन्छ भन्नुहुन्छ यहाँले?
होइन। धेरै छ सम्भावना, धेरै छ र यो सरकारले ल्याएको नीतिमा छ। कस्तो चाहिँ छ भन्नुहुन्छ भने कोशी प्रदेशको मुख्यमन्त्री को हुनुहुन्छ? एमालेको हुनुहुन्छ। मुख्यमन्त्री त कोशी प्रदेशको हुनु पर्यो नि त, उहाँ त राज्यको हो नि त, एउटा प्रदेशको मुख्यमन्त्री हो। अथवा प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ राज्यको प्रधानमन्त्री हुनु पर्यो क्या, एमालेको हुनु भएन। यो अहिले युवाहरूलाई दिने, उनीहरूलाई स्वरोजगार बनाउने सबै कुराको व्यवस्थापन गर्ने भनेर उहाँहरूले जुन भन्नुभएको छ, प्रचार पनि राम्रो भएको छ।
50 लाखदेखि 3 करोडसम्म कृषिमा लगानी पनि गर्ने भनेर प्रदेश स्तरमा पनि त्यो कुरा आएछ, मैले पनि सुनिरहेको छु।
स्टार्टअप कर्जा
कसलाई दिने त्यो? वास्तविक त्यो युवाहरूलाई स्वरोजगार बनाउन दिने कि पार्टीका कार्यकर्तालाई दिने? त्यहाँ चाहिँ ध्यान पुग्नु पर्यो क्या। यदि त्यसो हो भने 3 करोड रुपियाँको मैले ब्याज तिर्नु पर्दैन भने, 3 करोड रुपियाँको ब्याज सरकारले तिर्दिन्छ भने 3 करोडमा त ठुलो काम गर्न सकिन्छ नि। कृषिकै उसमा पनि धेरै काम गर्न सकिन्छ। ब्याज लागेन भने त साउ त डुब्दैन नि। यहाँ त डुब्ने भने जस्तो अहिले इँटाको भन्यो नि, 5 महिना ब्याज खाइदिन्छ ब्याङ्कले, 5 महिना यहाँ उद्योग चलाउन पाइएन त डुबियो नि त। तर यहाँ त डुबिएन नि त, ब्याजै नलागिसकेपछि त डुब्ने के? अब म कामै गर्दिनँ अनि मैले चाहिँ त्यो सरकारलाई नै डुबाउने होइन, एउटा नीति कार्यक्रम नै डुबाइदिन्छु भन्ने सोच राखेँ भने त मैले पाउनु हुँदैन। त्यहाँ अनुगमन हुनुपर्छ होइन, हेरेर सबै चिज। एकैचोटि 3 करोड किन दिने? 20 लाख 50 लाखबाट स्टार्ट गरौँ, उसले काम गर्दै जान्छ, क्रमिक रूपमा थपिदिँदै जाउँ। 3 करोड लाग्यो 3 करोड दिउँ, 5 करोडै लाग्छ भने पनि थप्नु पऱ्यो नि भोलि होइन, अरू मिलाएर जान सकिन्छ। यसरी गऱ्यो भने यो प्रोग्रामले राम्रो फड्को मार्न सक्छ। हिजो पनि सहकारीको डिजाइनमा आएको थियो, तर सहकारी व्यक्तिगत भयो नि त। दर्ता चाहिँ 25-26 सामूहिक हो नि त, समूहलाई उठाउनको लागि सहकारी बनियो।
अहिले सहकारी त बन्द भइसक्यो।
तर समूह चाहिँ कहाँ गएर सीमित भइदियो भन्नु चाहिँ व्यक्तिमा सीमित भइदियो क्या। पछि ती नागरिकताहरू त्यतिकै रहे अनि आफ्नै परिवारका इधर उधर सबैलाई भेला पारो अनि त्यसरी चलायो अनि ब्याज खायो होइन। कतिमा पाइन्छ ब्याज, त्यसलाई चाहिँ 24% 36% जति मन लाग्यो त्यति मोनोपोली तरिकाले चलाइयो र त्यो सहकारी सिद्धियो। तर त्यो सहकारी नसकिने हो भने त काम गर्न सकिन्थ्यो क्या, त्यहाँ 25 जना बाँच्थ्यो नि त। यो टाइपले आउँदा राम्रो हुन्छ।
जस्तो यहाँ त कोशीको इन्चार्ज पनि हुन्छ, नेपाल राष्ट्रिय उद्योग महासङ्घ नेपालको केन्द्रीय उपाध्यक्षसहित। जस्तो कोशी प्रदेशमा रहेका उद्योग व्यवसायहरूको अवस्था अहिले के छ? त्यहाँको साना उद्योगहरू, ठुला उद्योगहरूको अवस्था
ठुला उद्योगहरूको अवस्था ठिकै ठिकै देख्छु मैले देख्दा। समस्या चाहिँ उद्योगमा छैन होइन, सानो होस् ठुलो होस् सबैमा समस्या केही न केही छ। किनभने समस्या हामीले इन्डियामा निर्भर भएका उद्योग धेरै छौँ क्या, बाहिरबाट सामान ल्याउनुपर्छ। ल्याउँदाखेरि हामीले बोर्डरका समस्या छन्, हामीले बोर्डरमा समस्या बेहोरिराख्नु परेको छ। बोर्डरबाट फेरि हामीले ल्याउँछौँ, हामी बाटोमा ट्राफिक पुलिसहरूको पनि समस्या छ होइन। इलिगलै छ भने ठिक छ, लिगलै छ भने पनि त्यहाँ 2-3 घन्टा उनीहरूले झेल्नु परिरहेको छ। भने साना उद्योगको अवस्था भन्दा ठुला उद्योगको अवस्था र साना उद्योगकोमा भिन्नता छ। ठुलाले अलिकति केही न केही सुविधा राज्यबाट लिएकै हुन्छन्, पाउँछन् पनि। सानालाई चाहिँ त्यो सुविधा त्यहाँ पुगिरहेको छैन। कोशीकै हकमा पनि अहिले जर्जरै देख्छु म, त्यति एकदमै राम्रो अवस्था देखिँदैन। देखिने भए सूर्य नेपाल त्यहीँ छ, सूर्य नेपाल बन्द छ, विराटनगर जुट मिल बन्द छ होइन। यो अवस्था त त्यहाँ पनि बन्द हुने छन् नि त। कयौँ इँटा भट्टा बन्द भए इँटाकै हकमा होइन। अरू यी कपडा फ्याक्ट्रीहरू पनि सुरु भएको थिए, ती कपडा फ्याक्ट्रीहरू पनि बन्द भइरहेका छन्। साना साना फेरि अहिले यो घरेलु उद्योगहरू चाहिँ चलिरहेका छन् फेरि कपडामा होइन। यी चिजलाई सबैलाई चाहिँ अब राज्यले त्यही प्रकारले कसरी उठाउने एउटा प्लानिङ गर्नु पर्यो। राज्य त्यहाँ उभिनु पर्यो। तिमीहरूले गरेका काम राम्रा काम छन् भने के केमा छुट गर्दाखेरि चाहिँ यदि त्यो उद्योग बन्द हुन आँट्यो केमा भन्दा हुनसक्छ उसको ट्याक्स मिटर ब्याज छ, एक महिना तपाईँले तिर्नु भएन भने त्यसको ब्याज बढ्न थाल्छ। विद्युत मिटर ब्याज छ, पहिले राज्यले मिटर ब्याज बन्द गर्नु पर्यो। विद्युतमा 25% दिँदै जाने होइन नि त, जति छ 1 लाख रुपियाँ पैसाको बिल तिरेको छैन भने 1 लाखको केही न केही राखौँ न, राख्दैन जरिवाना चाहिन्छ, न्यूनतम जरिवाना राखौँ।
न्यूनतम राखेर गर्नु पर्यो।
उसले तिर्छु भन्दा त्यो कति छुट गर्न सकिन्छ त्यो छुट गरिदिउँ, त्यो छैन। यहाँ पुरै त्यसलाई त्यो मिटर ब्याजभन्दा पनि माथि पुग्छ। 1 लाख रुपियाँ पैसा तिरेको रहेछ भने एक वर्षपछि त्यसको 4 लाख भइसक्छ, त्यो त बन्द हुनु पर्यो। यसरी राज्यले नै दोहन चाहिँ गर्नु भएन व्यापारीलाई, त्यसो गर्यो भने राम्रै हुन्छ। र कोशीको हकमा पनि यही समस्याहरू चाहिँ धेरैतिर देखिन्छ, त्यसलाई अलि नियन्त्रण गर्नु पर्यो। आवश्यक परेकोलाई जस्तो कोइला चाहिएको बेला कोइला पाउनु पर्यो, कपडा चाहिएको बेला कपडा उद्योगले कपडा पाउनु पर्यो, आइरनवालाहरूले आइरन टाइममा पाउनु पर्यो होइन। अब सिमेन्ट फ्याक्ट्रीमा चाहिने कच्चा पदार्थहरू जति बेला चाहिने उनीहरूले ल्याउन त्यति बेला पाउनु पर्यो, त्यति बेला चाहिँ सहयोग गर्नु पर्यो राज्यले। त्यो समयमा चाहिँ राज्य चुप्प लागिदिन्छ, त्यो त भएन नि। जति बेला आवश्यक पर्छ उद्योगीलाई त्यति बेला चाहिँ सहयोग हुँदैन, अनि जति बेला आवश्यकै पऱ्यो हुन्न त्यति बेला चाहिँ अनि बजेट भाषण ल्याएर म गर्छु भन्नु त भएन नि।
धेरै कुरा छन्, पूर्वाधारमा पनि समस्या छ, यस्ता धेरै कुराहरू छन् होइन। त्यही पनि अगाडि बढ्नको लागि त प्रेरणा हुनुपर्छ,
जस्तो यहाँले अहिले जुन धेरै कुरा राज्यले गम्भीर बन्नुपर्ने अवस्था देखाउनु भयो, पछिल्लो समय जुन अब अहिले तपाईँहरू सानसानो व्यापारी उद्योगीहरू एउटा कुनै पनि संस्था बनाएर उहाँहरूको एकजुट भएर राज्यलाई घचघचाउन लाग्न सक्नुहुन्छ,
सकिन्छ। पहिले पनि हामीले कोरोना कालमा पनि धेरैचोटि गयौँ। प्रदेश स्तरमा सायदै कोही मन्त्री हुनुहुन्न थियो, अहिले पनि प्रदेशको कोशीको मुख्यमन्त्री हुनुहुन्छ हिक्मत कार्की, उहाँकोमा पनि पुग्यौँ। जगदीश कुसियत हुनुहुन्थ्यो उद्योग पर्यटन मन्त्री, उहाँकोमा पनि पुग्यौँ। सबै ठाउँमा हामी पुगेका थियौँ। यो अवस्था गम्भीर छ, हामीलाई सहज रूपले काम गर्न पाउनु पर्यो होइन। कोरोनाले त चपेटामा परेकै छ होइन, त्यसमा अब हामीले के के गर्नुपर्छ, कोरोना रोकथामको लागि के के गर्नु त्यो गर्ने। मैले त्यति बेला 1100 घर परिवारलाई मेरो व्यक्तिगत लगानीमा सेनिटाइज गरेको थिएँ विराटनगरमा। जति बेला मैले सेनिटाइज गरेर जान्छु भन्दाखेरि मलाई सिडिओ साहबले हुँदैन, अहिले यो मिल्दैन भन्नु। मान्छे त्यहाँ मरिरहेको छ, मान्छेहरू आफ्नै परिवारलाई पनि त्यो जेलमा कैदीलाई या त छुन डर माने जस्तो त्यसरी खाना फ्यालिरहेका छन्।
छुन पनि डर मान्ने अवस्था थियो।
अनि यति बेला अलिकति भए पनि सद्भाव हामीले कायम गरेनौँ भने त यो त झन् मान्छेको त मनोबल टुट्दै गएर नै मर्ने भयो नि त होइन। साँच्चै म त रोगी भएछु है भनेपछि त त्यो आत्मबल उसको घटिहाल्यो नि होइन। त्यो नै घटाइदिने त होइन, जानुपर्छ भनेर म गएँ। एक दिन रोक्न खोज्नुभयो, त्यो रोके पनि म चाहिँ जान्छु भने त्यो सेनिटाइज गर्ने एउटा मेसिनहरूबाटै त्यसमा हाल्ने, अनि त्यसले घरमा यसरी हालिदिएपछि केही न केही अलिकति रोकथाम हुन्छ, मान्छेलाई प्रेरणा जाग्यो नि त, होइन मरिने रहेनछ भन्ने भयो होइन। लगभग 1100 घर परिवारमा म पुग्दा मसँग जाने साथीहरू केही केहीलाई लाग्यो कोरोना, मलाई चाहिँ लागेन त्यति बेला। अनि मैले के फिल गरेँ त्यति बेला भने, जस्तो हामी यो टेबलमा हात राख्यौँ, त्यहाँ छोयौँ, हर चिज गऱ्यौँ, अनि खैनी खाने, रजनीगन्धा तुलसी गुटखा खाने होइन, यस्तो साथीहरूलाई चाहिँ छिटो भेट्यो क्या। मसँग चाहिँ त्यो अमल नभएकोले मुखमै हात पुगेन नि त, अब अलिकति आफूले पनि मुखमा चाहिँ हात पुर्याउनु हुँदैन है भन्ने बुझियो र लागेन कि जस्तो मलाई लाग्थ्यो होइन। अरू साथीहरू धेरैजनालाई चाहिँ लाग्यो त्यति बेला। त्यही पनि कोही पनि हामीसँग गएको टिम चाहिँ कोही पनि धेरै हस्पिटल चाहिँ बस्नु परेन, हामीले बाहिर
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो यहाँले धेरै निराशावादी कुरा मात्रै भयो अहिले पछिल्लो समय उद्योग व्यवसायको विषयमा, र आशाको किरण के देख्नुहुन्छ? मुलुक बन्दैन के बन्छ?
होइन। मुलुक बन्नको लागि पहिले मुलुक चलाउनेहरू राम्रो तरिकाले आउनु पर्यो, मुलुक बनाउँछु भनेर पार्टी बनाउने गरी आउनु भएन। आफ्नो पार्टी बनाउँछु, मेरा कार्यकर्तालाई म बचाउँछु भनेर मुलुक बन्दैन, कुनै पनि पार्टी होस् होइन। सबै मान्छेहरू पार्टीमा आस्था सबैले बोकेका छन्, त्यसरी मुलुक बन्दैन। मुलुक बनाउने गरी लाग्दा मुलुक बन्छ। अहिले नै पनि हामीले आत्मनिर्भर गर्न सक्छौँ क्या। श्रम र उत्पादनलाई जोड्दै जोड्दै मात्रै जाने हो भने 5 वर्षमा पुरा नहोला, 10 देखि 15 वर्षमा मुलुक बन्छ। आजको भोलि जादुको छडी चाहिँ त्यो चाहिँ सम्भव छैन, किन निकै खस्किसकेको छ होइन। बाहिर जानेको लर्को घटाउनु पर्यो, उनीहरूलाई आत्मनिर्भर बनाउनु पर्यो, उनीहरूले यहाँ स्वरोजगारी व्यवस्थापन छ है भन्ने देख्नु पर्यो। हुँदै गरेका जसले स्वरोजगारी दिन्छन्, हामीले इन्डियाबाट नल्याउने हो भने एउटा इँटा व्यवसायीले 300 जनालाई स्वरोजगार दिन्छ होइन। नभए पनि यहाँका 10-20 जना ड्राइभर, 3-4 जना सहायक ड्राइभर अनि कर्मचारीहरू गरेर त 50 जनालाई त रोजगार दिन्छ नि त। तिनीहरूलाई किन बन्द गराउने होइन? अरू पनि कि कृषिमै पनि त छ नि त। कृषिको तपाईँको सुन्तलाहरू फल्या हुन्छ, स्याउ फलेको त्यहाँको स्याउ त्यहाँ पुग्दैन, जुम्लाको किन पुग्दैन त? पुर्याउनु पर्यो, त्यो बाटो बनाऊँ न। धरहरा बनाएर मात्रै भएन क्या, पहिले त्यो हामीसँग कहाँ कहाँ छन् सम्भावित क्षेत्रका चिजहरूलाई चाहिँ हामीले बजारसम्म ल्याउन सक्नु पर्यो। इन्डियाबाट मात्रै किन आउँछ भने इन्डियाबाट आउने बाटो सहज छ, जुम्लाबाट आउने बाटो असहज छ, स्याउ त मिठो यहीँको छ नि। यस्ता चिजहरूलाई हामीले प्रवर्धन गर्न सक्यौँ र तिनीहरूलाई संरक्षण गर्न सक्यौँ भने धेरै लामो समय लाग्दैन, मुलुक बन्छ, निराशा छैन। मुलुक बन्दैन भन्ने होइन, बन्छ। हामी सबै लाग्नुपर्छ नि त, एक्लै लागेर त बन्ने होइन। सरकारलाई हामी त्यति नै सहयोग गर्न तयार छौँ, तर सरकार चाहिँ राज्यको भएर आउनु पर्यो क्या, पार्टीको भएर आउनु भएन।
जस्तो यहाँले भनेपछि सानसानो उद्योगहरूलाई जोड्न सकियो बजारसँग भने मुलुक बन्छ।
मुलुक बन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक, आज हामीले एबिसी बिज टकमा दिपक ढकालसँग, नेपाल राष्ट्रिय उद्योग महासङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ उहाँ र कोशी इन्चार्ज पनि हुनुहुन्छ, उहाँसँग बिज टकमा व्यवसायिक कुरा, औद्योगिक कुरा र समग्र अर्थतन्त्रको विषयमा कुराकानी गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ, मलाई कुरा राख्न दिनुभयो। यहाँहरू सबैजना एबिसी परिवार र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।